आज 4 अप्रेल 2022 को दिन डाली सिरुबारी क्षेत्रमा यसरी आएर हिल तृणमूल काङ्ग्रेसको एउटा समर्थन कार्यक्रम जो आयोजना गर्नुभयो, आयोजक समितिलाई म धन्यवाद दिन चाहन्छु र तपाईँहरू सबैजनालाई धेरै धन्यवाद, पर्खिएर बसिदिनु भयो। उनी सृष्टिकर्ता जसले मलाई गरिब दुखी खाँचो र अभावमा परेका मानिसहरूको बीचमा गएर सेवा गर्ने एउटा मौका दिनुभएको छ। तपाईँहरूले हाम्रो पूर्व वक्ताहरूबाट सुन्नुभयो हामीले गरिराखेको कार्यहरू। हुन त मैले कहिले पनि मैले के गरेँ भनेर ढोल पिटिनँ, मैले कहिले पनि देखाइनँ, तर समयमा मानिसहरूले हामीले गरिराखेका कृतिहरू कहिले पनि, कार्यहरू कहिले पनि भुलेनन्, जसले आज वर्षौँ बितेर जाँदा मलाई त लागेको थियो बिर्सिनु भयो होला उहाँहरूले, उहिले पानीको ट्याङ्की यहीँ बनाएको हो भनेर अस्ति कुरा गर्नु पर्यो भन्दै थिए, तर मैले गरिनँ, किनभने आफूले गरेको कुरा किन आफै गरिरहने भनेर। तर उहाँहरूले सम्झनामा राख्नुभएको लागि धन्यवाद दिन्छु। र मसित हाम्रो मुस्लिम समुदायबाट नफिस अहमदज्यू हुनुहुन्छ, उहाँ प्रेसिडेन्ट मुस्लिम समुदायबाट, अनि हाम्रो सलाउद्दिनज्यू हुनुहुन्छ, जो हाम्रो माइनोरिटी बोर्ड मेम्बर मुस्लिम समुदायबाट। साथसाथै उहाँहरू मेरा गुड पार्टनर्स, वर्कर्सहरू, साथीहरू हुनुहुन्छ, जोहरू हामीसँगै मिलेर हरेक गरिब दुखीको कार्य गरिराखेको छौँ। र पास्टर स्टेफन राई, उहाँ ओरेन्ज भ्यालीबाट अहिले तल हाम्रो टिएमसीका सेक्रेटरी हुनुहुन्छ भने प्रतीक भाइ हुनुहुन्छ, अनि हाम्रो सम्पूर्ण टिमहरू। र तपाईँहरूलाई कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन। सबले मलाई ओरेन्ज भ्यालीको भन्नुभयो। मेरो जन्म चाहिँ डालीमा भएको हो। मेरो जन्म चाहिँ यहीँ तल फ्याक्ट्रीमा भएको हो। बडो अचम्मको, फ्याक्ट्रीमा भएको मेरो जन्म। अनि मेरो आमा बाबुले अझै पनि भन्नुहुन्छ, मेरो जन्मथलो चाहिँ ओरेन्ज भ्यालीको चिया बगानको फ्याक्ट्रीभित्र भएको हो 1977 सालमा। अनि मेरो जन्मथलोमा आएर यसरी काम गर्ने मौका पाएको छु। मैले धेरै धेरै यसरी काम गर्दै आउँदाखेरि म आज पनि भन्छु, मलाई जनताको सेवा गर्नुको लागि उच्च पद र ठुलो मञ्च चाहिँदैन, बारीको डिल नै काफी छ। आज पनि यो म बारीकै डिलमा छु। तपाईँले यहाँ देख्दै हुनुहुन्छ, बारीको डिलमा आएर पनि हामी गरिबको सेवा गर्नुको लागि चाहिँ ठुला ठुला नेताहरूले चाहिँ कति मान्छे छ, के छ, अनि कति भिड हुँदैछ, त्यहाँको वातावरण कस्तो छ, कतिको स्वागत हुँदैछ। तर आज पनि म बारीको डिलमा छु। प्रायः प्रायः तपाईँले मेरो युट्युब च्यानल र फेसबुकहरूलाई हेर्नुभयो भने कोही बेला म बारीको डिल डिल कुद्दै गरेको हुन्छु, कोही बेला खोल्सामा कुद्दै गरेको हुन्छु। मसित एउटा यस्तो भिडियो पनि छ, सिङताम चिया बगानमा एउटा गरिब मान्छे जसले चाहिँ किनामा बेचेर जीविका चलाउँथ्यो, उनको घर भिजिट गरेर पनि गएर मैले घर बनाइदिने मौका पाएँ। अनि उनको घरमा पुग्दाखेरि चाहिँ नि, त्यो रिबिन काटेर त्यो घरलाई उद्घाटन गर्नुको लागि त्यो घरमा पुग्दाखेरि चाहिँ रातको 8 बजिसकेको थियो र जङ्गलबाट हामी टर्च बालेर जाँदै गर्दा यस्तो भिरालो जग्गातिर भएर जाँदै थियो, त्यो सिधै मसित युट्युबमा भिडियोहरू पनि अपलोड भएका छन्। र आज म तपाईँलाई यही भन्न चाहन्छु कि हामी कमानमा बस्ने मानिसहरू आज डाली ओरेन्ज भ्याली चिया बगान बन्द भएको 15 दिन पुगिसक्दा पनि नेताको मुखहरू चुप छ, बन्द भइराखेको छ, कसैले पनि आवाज उठाइराखेको छैन। आज कमानमा दुःख गर्ने गरिब जनताहरू जसले चाहिँ पत्ती टिपेर, जसले थल्ली गोडेर, जसले चाहिँ आफ्नो जीविका चलाउँछ, तपाईँले हेर्नुभयो भने 202 रुपियाँ रोजले 1 किलो कुखुराको मासु पनि आउँदैन एक दिनमा। त्यस्तो स्थितिहरूमा गरिब जनताको ठुलो आशा सपना छैन। कमानमा बस्ने मान्छेले ठुलो सपना देख्नै सक्दैन, सोच्नै सक्दैन। किनभने हामी ठुलो सपना सोच्नु भ्याउँदै भ्याउँदैनौँ। हामी यस्तो स्थितिमा जिउँछौँ, बिहान मेलो कहाँ लायो, अनि त्यसपछि पत्ती टिपेर आएर 12 बजी हतार हतार खाना खाएर फेरि मेलोमा पुग्नुपर्छ। 4-5 बजी छुट्टी भएर अलिअलि जङ्गलमा भेटेको दाउराहरू भाँचेर बोकेर फेरि पनि घरमा आइपुग्छौँ। अनि बाख्रा स्याहार्छौँ, सुँगुर स्याहार्छौँ, गाई स्याहार्छौँ, बेलुकीको खाना खाइसकेर भोलिको मेलो कहाँ छ त्यता सोचाइ हुन्छ। हाम्रो त्योभन्दा ठुलो कल्पना र सपना र सोचाइ नै हुँदैन। तर यति पनि कि आज गरिब कमानमा काम गर्ने गरिब जनताहरूको दुखेसो माथि चाहिँ आज धेरैवटा राजनैतिक दलहरूले खेलवाड मात्र गरेको छ, कहिले पनि पुरा गरेन। जहिले पनि जनतालाई ठुलो सपना देखायो, तर कहिले पनि विपनाहरू चाहिँ बेचिदिएको छ, कहिले पनि त्यो सपना चाहिँ पुरा गरेन। आज मलाई यो स्थिति देख्दै गर्दा बहुत दुःख लागेर आउँछ। आज म नेता होइन, म गरिबको पक्षमा बोलिदिने एउटा आवाज मात्र हो, गरिबको पक्षमा कराउने एउटा आवाज मात्र हो। तिमीहरूले राम्रो गरिदेऊ, उनीहरूको उचित न्याय गरिदेऊ। सत्ता र शासनमा बस्नेहरूले गरिबको पक्षमा बोल, किनभने यो चाहिँ ईश्वरको इच्छा हो कि गरिबलाई माया गर्नु चाहिँ ईश्वरको इच्छा हो, गरिबको पक्षमा भएर बोल्नु चाहिँ ईश्वरको इच्छा हो। आजै पनि हामीले हेऱ्यौँ भनेदेखिलाई यस्तो स्थितिहरूमा आज हाम्रो ओरेन्ज भेलीको बगानहरू बन्द हुँदै गर्दा धेरैजनाको घरमा सायद स्थिति खराब भइराखेको छ, स्थिति बिग्रिराखेको छ। आज यो स्थिति कसले बोलिदिने, यो स्थितिमा कसले सुधार ल्याइदिने, यसको समस्याको समाधान कसले गरिदिने, आज कसै पनि बोलिराखेको छैन। यस्तो स्थितिहरूमा आज म जति पनि राजनैतिक दलहरू हुनुहुन्छ, ओरेन्ज भेली चिया बगानको समस्या चाँडोभन्दा चाँडो समाधान भएको हुनुपर्छ भनेर म यहाँबाट बताउन चाहन्छु। यो बारीको डिलबाट यही घोषणा गर्न चाहन्छु कि चाँडोभन्दा चाँडो यहाँको गरिब जनताको समस्याको समाधान हुनुपर्छ। अहिलेसम्म धेरैजना जनताहरू अझै गाह्रो स्थितिमा पर्दैछ, अझै गाह्रो स्थितिमा भएर जाँदैछ। तर ठुला ठुला नेताहरू भने माथि माथि बसेर ठुला ठुला सपनाहरू देखाएर गरिब जनतालाई जहिले पनि चुस्ने काम गरिराखेको छ। तपाईँलाई थाहा छ, गरिबको पसिनामा पनि हस्तक्षेप गर्छ राजनीतिले। तपाईँले टिपेको पत्तीको दाम पनि राजनीतिले नै तय गर्छ। राजनीतिले कहिले पनि तपाईँको पक्षमा आज बोलिदिन सकिराखेको छैन। यसकारण म नेता भएर होइन, म एउटा तपाईँको सेवक भएर बोलिदिन आएको छु तपाईँहरूको पक्षमा भएर उनीहरूसित। आज विशेष गरी हिल तृणमूल काङ्ग्रेस टिएमसी जो पहाडमा एकदम द्रुत गतिमा अगाडि बढिराखेको छ, किनभने मानिसको अन्तिम आशा र आकांक्षा चाहिँ अब हिल तृणमूल काङ्ग्रेस मात्र हो। आज म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, मा माटी मानुस जुन चाहिँ एउटा राज्य सरकार छ, अनि यो एउटा जो झन्डा छ नि, यो झन्डा चाहिँ बङ्गाली झन्डा होइन, यो चाहिँ वेस्ट बेङ्गाल गभर्मेन्ट बनाउने, सरकार बनाउने एउटा झन्डा हो, जुन सरकारले अहिले हिजोअस्ति मात्र 21 लाख विधुईहरूलाई विधवा पेन्सन दियो। यो झन्डा जसले तपाईँलाई सित्तैमा रासिन दिने सरकार फर्म गर्ने एउटा झन्डा, जसले अहिले सित्तैमा तपाईँ रासिन पाउँदै हुनुहुन्छ, स्वास्थ्य साथी कार्ड पाउँदै हुनुहुन्छ, रासिन सित्तैमा पाउँदै हुनुहुन्छ, अनि आज स्टुडेन्ट क्रेडिट कार्डहरू पाउँदै हुनुहुन्छ, विभिन्न तरिकाको योजनाहरू। दुवारे सरकार भनेर भन्छ अहिले। दुवारे सरकार भनेको चाहिँ दैलोमा सरकार। अनि दैलोमा सरकारको योजनाले धेरैवटा गरिब दुखीको कामहरू गरिदिएको छ। आज पश्चिम बङ्गाल जस्तो एउटा राज्यमा धेरै गरिब दुखीको कामहरू भइराखेको छ दुवारे सरकार। तपाईँलाई थाहा छ, दैलोमा सरकार आएको छ यति बेला। दैलोमा आएको मान्छेलाई हाम्रो गोर्खा जातिको स्वभाव, हाम्रो नेपाली जातिको स्वभाव दैलैबाट फर्काउँदैनौँ। हामी जहिले पनि भन्छौँ, भित्र आउनुहोस्, बस्नुहोस्, चिया पिउनुहोस्, पानी पिउनुहोस्। हरेक हाम्रोमा त्यो स्वभाव छ। हाम्रो दार्जिलिङमा पहाडमा त्यो स्वभाव छ, तर तराईमा त्यहाँदेखि उता जाँदै जानुभयो भने चाहिँ गेट पनि खोलिदिँदैन। तर हाम्रोमा चाहिँ जोसुकै आओस्, जतासुकैको मान्छे आओस्, भैयाहरू के के लिएर आयो भने पनि राखेर, बात मारेर, उसित बातचित गरेर, चिया दिएर, हाम्रोमा त्यो स्वभाव छ। भनेपछि आज एउटा सरकार दैलोमा सरकार भनेर भन्छ, जुन दैलोमा सरकार आएको छ, हामीले दैलैबाट यो सरकारलाई फर्काउँदैनौँ। यो सरकारलाई अब घरभित्र लगेर हाम्रो दुखेसोहरू पोखाउँछौँ। हाम्रो दुखेसोहरू अब यो सरकारलाई पोखाउँछौँ। यसकारण एउटा राज्य सरकार जसले तपाईँ एउटा, विशेष गरी अहिले लक्ष्मी भण्डारबाट हरेक स्त्रीहरूले 500 रुपियाँ र ट्राइबलहरूको लागि 1000 रुपियाँ गरेर पनि उहाँहरूले आज विभिन्न ठाउँमा यसरी पश्चिम बङ्गाल सरकारको माननीय मुख्यमन्त्री ममता ब्यानर्जी, सुश्री ममता ब्यानर्जीले गरिब दुखीको सेवा गर्ने एउटा यो सेवा गरिराख्नु भएको छ। उनै सरकारले आज मलाई पनि गरिब दुखीको सेवा गर्नलाई यसरी पठाउनु भएको कारणले गर्दा मेरो लागि बारीको डिल पनि बहुत ठुलो मञ्च हो। मेरो लागि खोल्चा खाल्ची पनि बहुत ठुलो मञ्च हो, जहाँ गएर म एउटा गरिबको दुखेसो सुन्न सक्छु, जहाँ गएर म एउटा गरिबसँग बातचित गर्न सक्छु, खाँचो र अभावमा परेकाहरूसित दुखेसो बाँड्न सक्छु। यसकारण आज जति पनि यहाँनिर सुनिराखेको थियौँ, यो भेगमा अहिलेसम्म पनि एउटा समाजको हल बनिनु नबनिनु भनेको चाहिँ बहुत दुर्भाग्यको कुरा हो र बहुत दुःख लाग्दो कुरा हो। एउटा कुरा म बताउन चाहन्छु, राजनीति भनेको चाहिँ राज गरेर नीति अपनाउनु हो। अनि राजनीतिले चाहिँ जनतालाई फाइदा पुग्नु पर्थ्यो, राजनीतिले चाहिँ समाज सेवा हुनु पर्थ्यो, राजनीतिले चाहिँ समाजको उन्नति र विकास र डेभलप हुनु पर्थ्यो। राजनीति त्यो नाउँ हो जसले समाजको प्रतिनिधि गर्छ, देशको प्रतिनिधि गर्छ, गरिबको प्रतिनिधि गर्दछ। आज मैले जब राजनीतिको परिभाषा बुझेँ, धेरैजनाले भन्छ राजनीति गर्नु हुँदैन भन्छ, तर कूटनीति चाहिँ गरिराखेको हुन्छ। राजनीति भनेको चाहिँ राज गरेर नीति अपनाउनु हो, कूटनीति चाहिँ नराम्रो हो। कूटनीति भनेको चाहिँ नि हामी सबैजनालाई थाहा छ, कूटनीति भनेको चाहिँ कसैको पक्षमा भित्रभित्र त्यसले चाल नभई षड्यन्त्र गर्नु हो, जाल बुन्नु हो, त्यसलाई फसाउनु हो, त्यसलाई खतम पार्नु चाहिँ कूटनीति हो। राजनीति भनेको चाहिँ राज गरेर नीति अपनाउनु हो। अनि राम्रो मान्छे राज शासनमा पुगेको छ भने चाहिँ राम्रै नीति अपनाउँछ, अनि मात्रै समाजको पनि डेभलप र विकास हुँदै जान्छ। तर नराम्रा मानिसहरू जब जब माथि पुग्छ नि, अब्राहम लिङ्कनले यसो भनेर भन्नुभएको छ, अब्राहम लिङ्कनले यसो भनेर भन्नुभएको छ, देशमा 1000 जना मान्छे मूर्ख छ भने पनि त्यसले फरक पार्दैन रे। देशमा 1000 जना मान्छे मूर्ख छ भने पनि त्यसले फरक पार्दैन, तर एउटा नेता मूर्ख छ भने चाहिँ देश नै बर्बाद पार्छ। एउटा नेता मूर्ख छ भने देश बर्बाद पार्छ। अनि चाणक्यले यसो भनेर भनेको छ आफ्नो नीतिमा, चाणक्य नीतिमा, यदि राम्रो मान्छे राजनीतिदेखि तर्किन्छ भने नराम्रो मान्छेको अधीनमा त्यो व्यक्ति बसिरहनुपर्छ। यदि राम्रो मान्छे राजनीतिबाट तर्किन्छ भने चाहिँ नि नराम्रो मान्छेको अधीनमा त्यो राम्रो मान्छे पनि बसिरहनुपर्छ अरे। किनभने कसै न कसैले राज शासन चलाउनै पर्छ। अनि राजनीति आफैमा नराम्रो होइन, तर राजनीति चलाउने व्यक्तिहरूको नीति नराम्रो भएको कारणले गर्दा आज राजनीति बदनाम छ। तर आज म यो मञ्चबाट, यो बारीको डिलबाट, यो सिरुबारीको पुच्छर खोलाको डिलको माथिल्लोपट्टिबाट आज ठुलो ठुलो मञ्चमा उभिएर भाषण छाट्नेहरूलाई म यो कुरा बताउन चाहन्छु कि तिमीले दिएको भाषण केवल एउटा भाषण मात्रै भयो। तिमीले दिएको भाषण अहिलेसम्म कहिले पनि त्यो पुरा भएन। यसकारण मैले फेसबुकमा यसरी लेखिदिएको थिएँ, ठुला ठुला सपना देखाएर विपना बेचिदिएछ मोराहरूले। मैले फेसबुकमा लेखेको थिएँ, ठुला ठुला सपना देखाएर विपना बेचिदिएको छ मोराहरूले। विपना चाहिँ के हो भन्दा चाहिँ विपना चाहिँ हामीले जिउँदै गरेको प्रत्येक दिन चाहिँ विपना हो। विपना चाहिँ यथार्थ हो। विपना चाहिँ हामीले जिउँदै गरेको प्रत्येक यथार्थको दिन चाहिँ विपना हो। हामीलाई ठुलो सपना देखायो, तर साना साना कुराहरू भने कहिले पनि गरेन। यसकारण आज म नेता भएर होइन, तपाईँले मलाई नेता नसम्झिनुहोस्, म नेता हुँदै होइन। म राजनीतिको कुनै पनि पोर्टफोलियोमा छुइनँ, कुनै पनि म प्रेसिडेन्ट सेक्रेटरीमा छुइनँ, तर यति हो, म हरेकको ठाउँमा विकास गर्छु र हरेकलाई वास्ता गर्छु। आज मैले माइनोरिटी समुदायबाट, माइनोरिटीको मात्र नभएर हाम्रो हिन्दू समुदाय जोहरूको घर चुनेछ उनीहरूको पनि छानो टालिदिएको छु। तपाईँले हेर्नुभयो भनेदेखिलाई रिसियाटमा 46 वर्षसम्म कम्पनीको लुगा धुने बिचरा एउटा धोबी समुदाय हुनुहुन्छ। यति साह्रो मायालाग्दो स्थितिमा उहाँको ढलेको घर, लुगा धुनु चाहिँ कम्पनीले लिएर आयो, तर त्यही धोबीको खाँचो चाहिँ कहिले पनि पुरा गरेन। हिजो अस्ति मैले जब उहाँको घर बनाइदिएँ, उहाँको परिवारले रुएर मलाई धन्यवाद दियो। मेरो तपाईँले युट्युब खोलेर हेर्नुहोस्, यस्तो स्थितिमा ढलेको घरहरूमा बस्ने आमाहरूले रुएर धन्यवाद दिँदा त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो। मलाई नेताको होइन, गरिब मान्छेको आशीर्वाद चाहिन्छ। मैले त्यही भनेको छु, एक दिन सास जान्छ, हामी सबैको सास जान्छ, यसको ग्यारेन्टी छैन। मर्नुभन्दा अगाडि राम्रो काम गर। मरेर पनि बाँचिरहने जीवनलाई नै जिन्दगी भन्छ। मरेर पनि बाँचिरहने जीवनलाई जिन्दगी भन्छ, जो चाहिँ सम्झनामा बाँचिरहन्छ। बाइबलमा यसरी लेखेको छ, उपदेशक भन्ने किताब 9 अध्यायको 10 पदमा, तेरो हातमा जे छ पुरा शक्तिले गर, जहाँ तँ मृत्युमा जानै पर्छ, पातलमा तैँले केही गर्नु सक्दैनस् भनेको छ। मरिसकेपछि यो शरीर दफनाएपछि हामीले केही पनि गर्नु सक्दैनौँ। त्यसले गर्दा जे छ अहिले नै हो। त्यसले गर्दा मैले जो जहिले पनि हाम्रो टिमलाई भन्छु, हामी अरूलाई नहेरौँ, फल्नाले आएर गरिदिन्छ, ढिस्काले आएर गरिदिन्छ, भोलि पर्सि गरिदिन्छ, होइन। अब हामी उठेर यसो भनेर अगाडि बढौँ, मैले गरिनँ भने कसले गर्ने, अहिले गरिनँ भने कहिले गर्ने। यसकारण आज नै हो, यति नै बेला हो। र अब हामी नेतामा आशा नगर्नुहोस्। मैले हिजो अस्ति उहाँलाई पनि भने, मलाई पनि भरोसा नगर्नुहोस्, आफै खडा हुनुहोस्, तब तपाईँको उन्नति हुन्छ। तर एउटा जनता मानेको पातमा पानी हल्लेको जस्तो यता र उता गर्नु हुँदैन।
रक्सीमा बिक्री हुनु हुँदैन, पैसामा बिक्री हुनु हुँदैन। भोलिको दिनमा कुनी के ल्याइदिन्छ अरे भनेर हुन्छ भनेर त्यतै गयो भने चाहिँ कहिले पनि काम हुँदैन। जबसम्म तपाईँको खाँचो पुरा हुँदैन, जबसम्म तपाईँ लक्ष्य प्राप्त गर्नुहुन्न, जबसम्म तपाईँले सोचेको कुरालाई मिलेर पुरा गर्न सक्नुहुन्न, तबसम्म तपाईँ स्थिर बस्नुहोस्, पेसेन्टली काम गर्नुहोस्, धैर्य साथ काम गर्नुहोस्। भोलिको दिनमा हामीले पनि गर्वसाथ भन्न सकौँ कि उहाँहरूले चाहिँ यस्तो स्थितिमा पनि सहायता गर्यो, अनि उहाँहरूको लागि चाहिँ यो कार्य गर्नु जरुरी छ। म भोटमा पनि उठेको छुइनँ, भोट पनि मागेको छुइनँ अहिलेसम्म, तर पनि मैले काम गरिदिँदैछु। मैले भोट पनि मागेको छुइनँ, भोटमा पनि उठेको छुइनँ, तरै पनि मैले काम गरिदिँदैछु। तपाईँले सुनिहाल्नुभयो, धेरै जग्गा मैले उहिलेदेखि नै काम गरेको। मिरिकमा नि 18वटा घर र परिवारहरू पहिरो जाँदै गर्दा ब्लकले चाहिँ 10 किलो चामल र एउटा तिरपल मात्रै बाँड्दै थियो। मैले 18वटा घरको लागि चाहिँ दुई दुई बन्डल च्यादर, त्यसपछि चामल, एक एक बोरा चामल, तेल, पोलिथिन, तारपोलिनदेखि लिएर हरेक कुराहरू लगेर सबै परिवारलाई दिइराखेको थिएँ। चामुङमा त्यसरी नै एउटा घर पहिरो गयो, कसैले वास्ता गरेन। त्यो परिवार चाहिँ हिन्दू परिवार हो, तर मैले ऊ हिन्दू हो भनेर कहिले पनि छुट्याइनँ। अनि त्यो परिवारको मैले मेरो तर्फबाट घर बनाइदिएँ। अनि अहिले त्यो परिवार अझै पनि धन्यवादी छ। अझै पनि म चामुङमा प्रोग्राम हुँदाखेरि तिनीहरू भेट्न आउँछन्। यसकारण मैले जे राम्रो कार्य गरेको थिएँ, त्यही कुराले मलाई पछ्याएको हो। अनि आउँदो दिनहरूमा पनि म चाहे मलाई उच्च पद मिलोस् चाहे नमिलोस्, तर यति चाहिँ मैले बुझेको छु, गरिब दुखीको काम गर्छु। जबसम्म म बाँचिरहन्छु, तबसम्म म हरेकलाई सेवा पुर्याउने कार्य गर्छु। यही नै मेरो एउटा सङ्कल्प हो, यही नै मेरो लक्ष्य हो। अनि म चाहिँ यति नै चाहन्छु, भोलि म बितेँ भने पनि गरिबले मलाई मिस गरोस्, बिचरा फलाना बित्यो भनेर। त्यति मात्रै हो मैले सोचेको, मेरो लक्ष्य, मेरो भिजन भन्ने कुराहरू त्यति हो। र आउँदो दिनहरूमा तपाईँहरूको जे खाँचो छ, मलाई ठुलो ठुलो कुराहरू गर्नु छैन, कमान बस्तीको साधारण मान्छेले बुझ्ने कुरा नै काफी छ। मलाई ठुलो भाषण छाँट्नुसँग मतलब छैन। तपाईँले जे कुरा तपाईँको खाँचो छ, जे कुरा अभाव छ, जे सत्य छ, त्यही कुराहरू मात्र म तपाईँहरूलाई बताउन चाहन्छु। यसकारण आजको दिन हामी यहाँबाट जानुभन्दा अगाडि मैले भनिसकेको छु, म गरिदिन्छु भनेर। अनि म गरिदिन्छु भनिसकेपछि मैले जसरी पनि गर्नुपर्छ, गरेन भने त फादरले पनि ढाँट्दो रहेछ भन्छ, हो कि भन्नुहोस् त? फादरले पनि ढाँट्दो रहेछ। अब त्यसले गर्दा मैले यो कुरालाई जोगाउनुको लागि पनि म गर्नै पर्छ, यो कुरालाई बचाउनुको लागि पनि गर्नै पर्छ। मुख बायो दुःख पायो भन्छ नि नेपालीमा, होइन? मुख बायो कि दुःख पायो। अन्त म चाहिँ यस्तो खालको मान्छे, कोही बेला यस्तो, अब जतासुकै जोसुकैलाई म ल हुन्छ नभन्नु पर्यो भनेर भन्छु। किनभने नि कोही बेला ल भनिसकेपछि मलाई पनि साह्रो पर्छ र पनि मैले पुरा गर्नै पर्छ। अस्तिको दिन 2 दिन मात्र हामीले चामुङ र सेलेङबुङमा बाटो यस्तो स्थितिमा उहाँहरूले भन्नुभएको छ, मैले गवाई दिएको, म त गइनँ पनि त्यहाँ। उहाँले मलाई आएर अफिसमा भन्नुभयो, हाम्रो बाटो छैन। अनि अहिलेसम्म राजनीतिले पनि गरिदिएको छैन। त्यसपछि ठिकै छ, म बाटो पठाइदिन्छु, डोजर पठाइदिन्छु। त्यसपछि डोजर लगेर उहाँले बाटोहरू खनिदिनु भयो। आज उहाँहरू मलाई भेट्न आउनु भएको थियो, हाम्रो बाटो बनियो भनेर। अनि अब त्यति भनिसकेपछि अब मलाई चाहिँ दुःख देखेपछि हेल्प गर्नु मन लाग्छ, तर हेल्प गर्दै गर्दाखेरि चाहिँ हुन्छ भनिसकेपछि अब म आफै पनि बाध्य गर्छु। यो मेरो वचनलाई पुरा गर्नको लागि चाहिँ म आफै पनि एउटा कम्पेल्ड हुन्छु, एकदम मजबुर हुन्छु, मैले गर्नै पर्छ। र मैले त्यही भनेको छु, जे जस्तो हुन्छ म तपाईँहरूको लागि गरिदिन्छु। चाहे तपाईँले मलाई सम्झना गर्नुहोस्, चाहे बिर्सिनुहोस्, त्यो तपाईँहरूमाथि भर पर्छ। तर मेरो वचन म पुरा गर्न चाहिँ मेरो एउटा कर्तव्य हो, म निश्चय नै गरिदिएको हुन्छु। र तपाईँहरूबाट आशा पनि राख्छु कि भोलिको दिनमा तपाईँले ठिक निर्णय लिनुहोस्। सबभन्दा पहिला चाहिँ नि तपाईँ र मेरो विकास चाहिँ कहाँ हुनुपर्छ भन्दा, डेभलप चाहिँ कहाँ हुनुपर्छ भन्दा, गाउँमा पनि होइन, समाजमा पनि होइन, डेभलप चाहिँ चेतनामा हुनुपर्छ। जब बुद्धि खोलिन्छ नि, तब चाहिँ मान्छेले दुःख पाउँदैन। हामीले दुःख पाएको कारण चाहिँ बुद्धि खोलिएको छैन। जे भन्यो ल भन्छु, हो कि होइन त्यो अब। त्यसले गर्दा सबैभन्दा पहिला, अनि मलाई धेरै जग्गा बोलायो, अनि म त्यही भन्छु, म 2 लाखको घर बनाउनु आएको होइन, म मान्छे बनाउनु आएको। मैले चाहिँ नि एउटा समाजमा असल व्यक्ति बनाउनु सकेन भने त्यसले समाज बनाउँछ, त्यसले त 2 लाखको घर त होइन, झोडा नाला त होइन, त्यसले त समाज र देश नै बनाउँछ। यस्तो खालको व्यक्ति एउटा भेगबाट खडा हुनु जरुरी छ, जसले चाहिँ आफ्नो गाउँ र आफ्नो समाज सबैलाई अगाडि बढाएर एउटा उदाहरण बनाएर लगेर जान्छ। आज धेरैवटा गाउँ बस्ती म पुगेँ, त्यहाँनिर यस्तो यस्तो स्थितिमा मान्छेहरू जिएको रहेछ। राजनीतिले चाहिँ त्यहाँनिर अहिलेसम्म पनि भोट सकिसकेपछि वास्ता नगरेको ठाउँहरू, जसले चाहिँ समाज तर पनि उनीहरूले उदाहरण बनाएर अगाडि लगेको छ। यसकारण नेपालीमा एउटा गीत छ, "हामी आफ्नो भाग्य लेख्छौँ आफ्नै पाखुरीको बलले, पसिनाको ज्यालाले" भन्ने गीत साह्रो मलाई मनपर्छ कि तपाईँले तपाईँको गाउँ बनाउन सक्नुहुन्छ, तपाईँले तपाईँको समाज बनाउन सक्नुहुन्छ। तर एउटै कुरा हो, यो समाज र यो गाउँलेको एउटै विचार र एउटै चित्त चाहिँ मिलेको हुनुपर्छ। यसकारण म यही कुरा भन्दै आज जतिजना यहाँनिर हिल तृणमूल काङ्ग्रेस टिएमसी पार्टीमा समावेश हुँदै जाँदै हुनुहुन्छ, तपाईँले झन्डा मात्रै परिवर्तन नगर्नुहोस्, विचारलाई पनि परिवर्तन गर्नुहोस्। अब जबसम्म तपाईँको पुरानो विचार र स्वभाव नि परिवर्तन हुँदैन भने तपाईँको गाउँ, तपाईँको विचार परिवर्तन हुँदैन, तपाईँको गाउँ कहिले पनि परिवर्तन हुँदैन। यसकारण म आशा गर्छु, यो झन्डा चाहिँ तपाईँलाई सिथैमा काठको रासिन दिने झन्डा हो, यो झन्डा चाहिँ तपाईँलाई स्वास्थ्य साथी दिने कार्ड दिने झन्डा हो, अनि यो झन्डा चाहिँ तपाईँलाई स्टुडेन्टहरूलाई क्रेडिट कार्ड दिने झन्डा हो, अनि यो झन्डा चाहिँ लक्ष्मी भण्डारमा को पैसा दिने झन्डा हो, अनि यो झन्डा चाहिँ विधुवीहरूलाई विधवा भत्ता दिने झन्डा हो। अनि यो झन्डालाई तपाईँले माया गरिदिनु भयो भनेदेखिलाई भोलिको दिनमा सरकारले तपाईँलाई माया गर्छ। मुख्यमन्त्री ममता ब्यानर्जी अनि हाम्रो माइनोरिटी मिनिस्टर जनाब गुलाम रब्बानी साहब, उहाँहरू सदैव तपाईँहरूप्रति एकदमै दयालु हुनुहुन्छ अनि तपाईँहरूलाई माया गर्नुहुन्छ। अनि उहाँले जहिले पनि मलाई त्यही भनेर पठाउनुहुन्छ कि हरेक समय गरिब दुखीको बिचमा गएर सेवा गर्नु भनेर। यसकारण यति भन्दै मेरो यो दुई शब्द यहाँनिर टुङ्ग्याउँदै गर्दा तपाईँहरू सबैजनाले आज कति घर हुन्छ त्यो पनि रिपोर्ट पनि दिनुहोस् र हामी पालै पालो गरेर झन्डालाई पनि ग्रहण गर्नेछौँ र तपाईँहरू सबैजनाबाट बिदा लिन चाहन्छु। धन्यवाद।
सिरुबारी भेगमा यो धोजबिधुरा, कोठी लाइन, सिरुबारी, यो तिन जग्गाको मिलाएर हामीले विशेष गरी 35-40 घर यहाँका जनताहरूले एउटा आशाको साथमा तृणमूल काङ्ग्रेसको झन्डा समाएको छ। अनि यो जग्गालाई भन्नुपर्दाखेरि चाहिँ यो जग्गा चाहिँ 86 सालदेखि नै एकदमै दरिलो भएर एउटा झन्डामा विश्वास गरेर बसेको ठाउँ हो। यहाँको जनताले धेरै नेताहरूलाई सहयोग पुर्याए, धेरै नेताहरूलाई सहयोग पुर्याए, आशा अनि उहाँहरूलाई माथि पनि पुर्याए। तर पनि अहिलेसम्म यो गाउँको स्थितिलाई तपाईँले हेर्नुभयो भनेदेखिलाई अहिलेसम्म जस्ताको त्यस्तै छ। यहाँको कुनै पनि उत्थान भएन। अनि उहाँहरूले अब अन्तमा चाहिँ एउटा निर्णय लिएर आजको दिन एउटा आशामा तृणमूल काङ्ग्रेस, जो चाहिँ ममता ब्यानर्जीको एउटा पार्टीलाई उहाँहरूले एउटा सहयोग माग्नको लागि र उहाँहरूप्रति आशा राख्न, साथै राज्यकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले जे कार्यहरू आज हाम्रो राज्यको लागि, हाम्रो जिल्लाको लागि, हाम्रो गरिब जनताको लागि गर्नुभएको छ, त्यो कार्यहरू देखेर उहाँहरूले आज यो तृणमूल काङ्ग्रेसको झन्डा यसरी समाएको छ र म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो पक्षबाट पनि हामीले यो गाउँलाई एउटा विकास गर्ने, उन्नति गर्ने र यो गाउँलाई सहयोग गर्ने पनि हामीले एउटा वचन दिएको छौँ। यो आश्वासन होइन, यो हाम्रो प्रतिज्ञा हो। हामी यसलाई पुरा गर्न चाहन्छौँ, किनभने यहाँका जतिजना बुजुर्ग व्यक्तिहरू देख्दै हुनुहुन्छ, जसले हाम्रो गाउँमा एउटा कार्य पर्दा, चाहे दुःखको कार्य, चाहे सुखको कार्य, जे पनि होस्, त्यो कार्यक्रम पर्दै गर्दाखेरि सानो सानो आँगनमा यो कार्यक्रम गर्नु परेकोले उहाँहरूसित अहिलेसम्म पनि समाजको भवन नभएको, अनि मभन्दा उहाँहरू एकदमै सिनियर व्यक्तित्वहरूले धेरैजनालाई लिडर बनाएर पनि केही काम नभएको गुनासोहरू आज हामीले पोखेका देखेको छौँ। उहाँहरूले यो अवस्थासम्म पनि एउटा आशा चाहिँ निभेको छैन, कसै न कसैले हाम्रो उत्थान गरिदिन्छ होला, हामीलाई डेभलप गरिदिन्छ होला, हाम्रो खाँचोलाई पुरा गरिदिनुहुन्छ होला भन्ने आशामा उहाँहरू बस्दै गर्दा आज तृणमूल कङ्ग्रेस चाहिँ उहाँहरूको लागि एउटा आशाको किरण बनेको छ। र आउँदो दिनहरूमा हाम्रो तर्फबाट यो भ्यालीलाई सहयोग पुर्याएर पनि उहाँहरूको आशालाई हामी अझै थप मनोबल दिनको निम्ति हामी पुरा गरिदिनेछौँ भन्दै यो आजको आयोजक समितिलाई पनि म धन्यवाद दिन चाहन्छु।